साथीहरू नमस्ते। आज हामी काठमाडौँको सिनामङ्गलमा रहेको जापानिज थेरापी सेन्टरमा आएका छौँ। श्रमिक सञ्जालले मध्यपूर्व र मलेसियामा काम गरेर फर्किनुभएका श्रमिक साथीहरूले नेपाल फर्किएपछि के व्यवसाय गर्छ भन्ने कुराहरू देखाउनको लागि आफ्नै देशमा भन्ने भिडियो श्रृङ्खला प्रस्तुत गर्ने गर्दछ। आज हामी सिन्धुपाल्चोकको केशरी तामाङ, उहाँ कुवेतमा काम गरेर फर्किनु भएको थियो, उहाँद्वारा सञ्चालित यो जापानिज थेरापी सेन्टरको बारेमा देखाउन आइरहेका छौँ। तपाईँको परिचय दिनुहोस् न।
नमस्कार, मेरो नाम केशरी तामाङ, घर सिन्धुपाल्चोक।
विदेशमा धेरै वर्ष बसेर आउनुभयो, कहिले जानुभयो, कहिले फर्किनुभयो अनि के काम गर्नुभयो अलिकति बताइदिनुहोस् न विदेशको बारेमा।
विदेशमा चाहिँ 2009मा गएको होला, 2018मा फर्केँ। घरेलु काममा गएको थिएँ।
कुन देश जानुभएको थियो?
कुवेत।
कुवेत।
हजुर।
भनेपछि कुवेतमा करिब 10 वर्ष काम गर्नुभयो
हजुर, 10 वर्ष, 10 वर्षै भनौँ, 9 वर्ष 9 महिना पुरा नै गरेँ।
अनि बिचमा छुट्टी आउनुभयो कि भएन?
बिचमा छुट्टी म 13मा आएँ, 2013मा भदौमा दसैँको ताका आएको थिएँ, 2013मा आएको।
विदेशमा घरेलु कामदार कतिको गाह्रो हुँदो रहेछ, तपाईँलाई कस्तो लाग्यो?
घरेलु कामदार त एकदमै गाह्रो। अब अहिले जानेहरूलाई त अब अहिले त हरेक कुराको सुविधा नै छ, र पनि अहिले जानेहरूलाई पनि त्यति खासै सुख त छैन नै, तर हामी जाने बेलामा चाहिँ एकदमै गाह्रो थियो, एकदमै।
तपाईँ महिला मान्छे अनि विदेश जानुपर्ने बाध्यता चाहिँ कसरी पर्यो?
बाध्यता त यस्तै थियो, मैले एउटा मेरो आफ्नो गीतमा पनि पस्केको छु त्यो बाध्यता चाहिँ। नेपालमा बसेर केही गर्नु नसकिने, अब म पहिला पनि मान्छेको घरमा नै काम गर्ने मान्छे हो, अनि यहाँ काम गर्दाखेरि अब बिहान बेलुका छाक टार्नुलाई नै गाह्रो, अनि त्यस पछाडि चाहिँ विदेशमा नै बच्चाहरू, मेरो एकदमै ठुलो सोच चाहिँ बच्चा पढाउने नै। मेरो एउटा गीत पनि छ, त्यो गीत बेला बेलामा आफैले गुनगुनाउँदा मन छुन्छ, त्यो चाहिँ मेरो सफलता भयो। एउटा सफलताको लागि गएको थिएँ, त्यो सफलता भयो।
भनेपछि बच्चाहरू पढाउनको लागि विदेश रोज्नुभयो,
हो, मेरो एउटा गीत पनि छ, गाउनु मिल्छ?
मिल्छ।
मुटुको टुकुरा दुई छोरी पढाउने मेरो सपना थियो, स्वदेशमा सम्भव देखेन त्यसैले परदेश हिँडियो, यो दुखीको जिन्दगी यसरी बित्यो यहाँसम्म, बाँकी त जीवन जिउनलाई पुग्नु पो पर्ने कहाँसम्म, डाँडाको राम्रो पिपलु भर जिन्दगीको छैन भर, कहिले त परदेश कहिले त घर। यो चाहिँ मेरो वास्तविक नै।
मान्छे आफ्नो भोगाइलाई गीतमा।
हजुर, गीतमा धेरैवटा छ। अब म जस्तो दिदीबहिनीहरू धेरैजना हुनुहुन्छ त्यस्तै होइन, विकट ठाउँमा जन्मियो, पढ्न लेख्न पाएन, बच्चाहरूको एउटा भविष्यको लागि विदेश पुग्यो, त्यो सफलता भयो। त्यस पछाडि अब बाँकी जीवन कसरी जिउने भन्ने अब सोच्दैछु। त्यही हो।
कुवेतमा काम गर्दै गर्दा अब घरेलु कामदारको रूपमा काम गर्नुभयो, धेरैजना महिला दिदीबहिनीहरू नेपालीहरू हुनुहुन्छ।
हजुर,
तपाईँले ठ्याक्कै घरमा काम गर्ने दिदीबहिनीहरूको समस्या चाहिँ के देख्नुभयो?
समस्या सबैभन्दा ठुलो समस्या चाहिँ घरमा काम गर्ने दिदीबहिनीहरूको, म बसेकै घरमा 11जना नेपाली थियो पहिला सुरुमा जाँदाखेरि, पछि चाहिँ हामी 4जना थियौँ पछिल्लोचोटि जाँदाखेरि चाहिँ। सबैभन्दा ठुलो समस्या भाषा नजान्ने, काम नजान्ने, दुईवटा कुरा चाहिँ सिक्नु नै पर्छ कि नेपालमा घरेलु कामदारमा जाँदाखेरि नि भाषा नजाने पनि हामी क्लिनरलाई पनि, क्लिनर गर्ने चाहिँ यहाँ अफिसमा पनि छ नि, काठमाडौँमा पनि, हाम्रो नेपालमा पनि क्लिनर अफिसहरू। अनि के काम सिक्नु जानेर जानु पर्यो कि त भाषा नै जान्नु पर्यो, त्यो दुईवटा चाहिँ एकदमै इम्पोर्टेन्ट छ ठुलो।
भनेपछि भाषा र काम सिकेर जानु पर्यो।
हजुर, सिकेरै जानु पर्यो।
हजुरले घरमा काम गर्दा कस्तो कस्तो काम गर्नु पर्थ्यो? जस्तो भात पकाउने, सफासुग्घर गर्ने, बच्चाहरू हेर्ने।
हजुर, पहिला चाहिँ जहारा गेसर भन्ने ठाउँमा बस्थ्यो कुवेतमा सुरुमा जाँदाखेरि चाहिँ। त्यहाँ चाहिँ 3 वर्ष 3 महिना बस्यो। त्यहाँ चाहिँ बच्चा मात्रै हेर्ने, घर सरसफाइ गर्ने, बच्चा हेर्ने, 12वटा बच्चा थियो। अनि म गएर 3टा बच्चा जन्मेँ, वर्षौँ नि जन्मिँदो रहेछ बच्चा चाहिँ। अनि 12वटा बच्चा हेऱ्यो। त्यस पछाडि पछिल्लो समय चाहिँ मेरो 6 वर्षको समय चाहिँ खाना पकाएर नै गयो, खाना सरसफाइ एकदमै अरबी खाना, अरबी बोल्नुलाई त एकदमै पर्फेक्टै।
भनेपछि हजुरलाई अरबी खाना पनि पकाउन आउँछ? खास अरबी खानाहरूमा एकदम चर्चित खानाहरू के के रहेछ?
त्यहाँको एकदमै चर्चित, एकदमै चल्ने भनेको च्याइ गावा, च्याइ गावा, फतराई अनि सम्बुसा, उनीहरूले मन पराउने भनेको त्यही हो।
ए चाहेको
अनि यो मजबुस अनि रमदानको लागि चाहिँ एकदमै उहाँहरूलाई चाहिएको भनेको नै गेमर, एकदमै गेमर।
मजबुसहरू। ए
त्यो गेमर बनाउनु जान्नेलाई चाहिँ एकदमै यो चाहिँ एकदमै राम्रो कुकमेन हो है भनेर उहाँहरूले सम्मान गर्नुहुन्छ, त्यो कामको सम्मान।
तपाईँलाई पहिलो दिन कुवेत देख्ने बित्तिकै झलक्क के कुराहरूले चाहिँ अहिले सम्झिँदाखेरि ओहो यहाँ त यस्तो रहेछ भन्ने सुरुको अनुभव कस्तो रह्यो विदेशमा?
सुरुको अनुभव त अब हाम्रो नेपालमा त त्यति बत्ती नै थिएन त्यतिखेर, अब नो सेटिङ चलिराख्ने। त्यहाँदेखि त सबभन्दा धेरै अनुभव चाहिँ बत्ती जहाँ त्यहीँ बत्ती बाल्ने, झललल पारेर घाम कहिल्यै नदेख्ने, दिनभरि चाहिँ उनीहरू सुतेको हुँदो रहेछ, रात परेपछि लिएर हिँड्ने क्या हामीलाई पनि बच्चाहरूलाई पनि, अनि घाम पनि नदेख्ने, बत्तीको उज्यालोमा मात्रै हिँड्नुपर्ने। अनि यहाँ चाहिँ के हो, बत्ती त जतिखेर नै आउँछ, जाँदैन, के होला, त्यो अनुभव चाहिँ भयो सुरुमा जाँदाखेरि चाहिँ।
घरेलु कामदारहरूलाई अलिकति समस्या परेका कुराहरू, कसै कसैलाई अब मृत्युका कुराहरू पनि छन्, कसैले सुसाइड गरेका कुराहरू पनि छन्।
हजुर,
तपाईँले चाहिँ के देख्नुभयो अथवा के सुन्नुभयो नजिकको आसपासका साथीहरूलाई?
सबैभन्दा चाहिँ एकदमै त्यहाँको एकदमै नराम्रो पक्ष भनेको चाहिँ आफूले कुरा बुझ्नु पर्यो, भाषा बुझ्नु पर्यो। यति भाषा बुझेन आफ्नै जिद्दी भयो भने चाहिँ कुट्ने पिट्ने भनिन्छ नि मान्छेले। आफू राम्रो भयो भने संसारै राम्रो हुन्छ। उहाँहरूको गल्ती के हुन्छ भने हामीले काम जानेको हुँदैन, भाषा जानेको हुँदैन, अनि उहाँहरूले भनेको कुरा मानेन भने चाहिँ हामीलाई कुट्ने पिट्ने, अफिस पुऱ्याइदिने त्यसो गरिन्छ। अनि अफिसको मान्छेहरूले चाहिँ त्यति हेर्दैन क्या, जस्तो नेपालीले नेपालीलाई नै गन्दैन खाद्दामा अफिसमा चाहिँ। त्यो बुझेँ मैले बस्दाखेरिको 9 वर्षको अनुभवहरू चाहिँ त्यो चाहिँ देखेँ, त्यस्तो चाहिँ हुँदैन। तर उहाँहरूले कुट्ने पिट्ने चाहिँ किनभने कुट्ने पिट्ने पनि कसरी हुन्छ भने उहाँहरूले अर्काको काम मान्नु पर्यो। अब हाम्रो एउटा हातमा भात हुन्छ, एउटा हातमा काम गर्नु पर्यो, त्यसो गऱ्यो भने चाहिँ राम्रो नै हुन्छ। म त त्यत्रो वर्ष बस्दाखेरि उहाँहरूले कहिले पनि मलाई एक वचन गाली गर्नु भएन। पहिला पनि म 3 वर्ष बस्दाखेरि राम्रैसँग पठाउनु भयो, दोस्रोचोटि नै राम्रैसँग पठाउनु, आफू राम्रो जगतै राम्रो, त्यसरी बुझ्छौँ। कसै त अब यहाँ हामी दुःखले पीडाले हाम्रो आफ्नो घरको परिवारको पीडाले विदेश गएको हुन्छ नि, तर त्यो पीडा चाहिँ उहाँ गएर 1-2 महिनामा कसैले बिर्सेको हुन्छ, बाहिर फोनमा बोलेर बाहिर भाग्ने, घर छोडेर भाग्ने, अनि उहाँहरू हिंसामा पर्यो भन्ने उल्टो न्युजहरू गर्ने, त्यस्तो पनि धेरै देखेको छ। तर राम्रै घर पर्यो भने चाहिँ राम्रो नै हुन्छ, अफिसले हेरिदिनु भयो भने। तर अफिसले नहेरिसकेपछि, अफिसले फोन नउठाएपछि, सबै ब्ल्याक लिस्टमा राखेपछि चाहिँ अब घर नराम्रो पर्दाखेरि चाहिँ घर यति चेन्ज गरेन भने उहाँहरू बाध्यता भएर बाहिर निक्लेको हुन्छ नि, त्यही महिलाहरू चाहिँ हिंसामा परेको हुन्छ। म चाहिँ त्यसरी देखेँ, त्यसरी बुझेँ। धेरैजनालाई उद्धार पनि गरेँ मैले घरभित्रै बसेर।
तपाईँले घरभित्र काम गर्दै गर्दा घरमा समस्या पर्ने महिलाहरूलाई सहयोग पनि गर्नुभयो भन्नुभयो, कस्ता कस्ता समस्या परेकोहरूलाई चाहिँ सहयोग गर्नुभयो?
हजुर गरेँ। अब यस्तो कस्तो कस्तोलाई चाहिँ गरेँ भने सर, मैले चाहिँ अब कन्ट्याक्टमा हुने सामाजिक सञ्जालमा यो जुन फेसबुक चलाउन थालेपछि धेरै सिन्धुपाल्चोकको अनि यता अर्घाखाँचीतिरको नेपालगञ्जतिरको दिदीबहिनीहरूले कन्ट्याक्ट गर्नुहुन्थ्यो, गफ गफमा फोन फोनमा, घरमा यसरी अफिसमा फोन उठाएन, मेरो यस्तो भयो, 1 वर्ष भयो, 6 महिना भयो, सेलारी दिएन, त्यस्तो भन्नेहरूलाई चाहिँ मैले एम्बेसीमा कन्ट्याक्ट गरेर ड्राइभरसँग कन्ट्याक्ट गरेर एम्बेसी पुऱ्याएर उद्धार गरेँ, नेपाल पठाउन सक्ने उहाँहरूलाई हामी साथी साथीबाट पैसा उठाउने अनि पठाइदिने। अब अफिसमा के अरे कन्ट्याक्ट नभइसकेपछि अफिसको मान्छेले नहेरेपछि त त्यो त बाध्यता हुन्छ जसलाई पनि। अनि त्यसरी चाहिँ मैले धेरैजना दिदीबहिनीको चाहिँ उद्धार गरेँ।
अब हामी आफ्नो देशतिर लागौँ, किनकि यो भिडियो सिरिजको नामै आफ्नै देशमा।
हो हजुर
अब तपाईँले करिब 10 वर्ष जति कुवेतमा काम गर्नुभयो, 2018मा नेपाल फर्किनुभयो, करिब 7 वर्ष भएछ नेपाल फर्केको। अहिले चाहिँ के गर्दै हुनुहुन्छ?
हजुर। अहिले चाहिँ म करिब 7 वर्ष भएँ फर्केको। म 7 वर्ष भएँ। एउटा जुन केएमसी हस्पिटलमा म जोइन गरेँ, त्यसपछि चाहिँ यो मैले यहाँ काम गर्दै गर्दाखेरि मैले एउटा सेवामूलक, म हिजोको दिनमा लामो समयदेखि सबैजनाले चिन्नु पनि हुन्छ मलाई। अनि सिन्धुपाल्चोकको बाढी पहिरोमा त म कुना कुना पुगेँ। त्यतिखेर कोरोना थियो, मेरो बुवा पनि त्यतिखेर कोरोनाले बित्नुभयो। अनि बुवा कोरोनाले बितेको थाहा नै पाएन, मेरो बुवालाई कोरोना लागेको रहेछ नि, किनकि म त सेवा गर्दै हिँडिरहेको थिएँ। यो जति पनि सिन्धुपाल्चोकवासी मेरो आमा बुवा दिदीबहिनी दाजुभाइहरूले सबैले उहाँहरूले देख्नु नै भएको कुरा हो। अनि त्यसरी हिँड्दा हिँड्दै बुवा बित्नुभयो। त्यस पछाडि जागिर पनि थिएँ, अफिसमा काम गर्दै गर्दा अहिले पछिल्लो समय चाहिँ मैले जीवित समाजसेवा गर्दैछु, आफ्नै देशमा गरौँ भनेर एउटा सानो यो जापानिज थेरापी सेन्टर चलाएको चाहिँ लगभग साउनको 5 गते ओपनिङ गरेको। अहिले चाहिँ यहीँबाट मैले सेवा, जीवित समाजसेवा गर्दैछु, सेवामूलक।
यो तपाईँ घरेलु कामदारमा काम गरेर आउनुभयो, हुन त यहाँ आएपछि हस्पिटलमा काम गर्नुभयो, यो थेरापी सेन्टर खोल्न पर्छ भनेर चाहिँ कसरी सोच्नुभयो?
हजुर,
के कारणले तपाईँलाई थेरापी सेन्टर खोलौँ जस्तो भयो?
यो नेचुरल पेथीले गर्दाखेरि, नेचुरल पेथी तरिकाले चाहिँ म जाउँ न भनेर आफूले आफैले सोचेँ। अनि हाम्रो अघि सर बोल्नुभयो, आरबी सर, अनि यसो उहाँ र म बसेर छलफल गर्दाखेरि तपाईँ 1000जनाको बाहिर बाहिर सेवा गर्दै हिँड्नुहुन्छ, यहीँ बसेर गरौँ न एउटा सेवामूलक भन्नुभयो। मैले नि सोचेँ, त्यो सोच्नलाई मलाई एक हप्ता लाग्यो। लगानी कताबाट ल्याउने हो, के कसरी गर्ने हो भन्दै भन्दै गर्दा गर्दा लगभग हुन्छ भनेर अब मलाई यहाँ एउटा स्थान दिनुभयो सर म्यामले। अनि दिइसकेपछि मेरो ड्युटी पनि यहीँ थियो। अनि यो स्थानलाई चाहिँ मैले अब राम्रैसँगले यो सानो एउटा कोठामा थेरापी गरौँ न त, खोलौँ थेरापी सेन्टर, एउटा बुवा आमालाई चाहिँ सेवा गरौँ भन्ने क्रममा चाहिँ अनि त्यो सफलता नै भयो।
भनेपछि तपाईँले काठमाडौँको सिनामङ्गलमा रहेको केएमसी हस्पिटलको पछाडिपट्टि रहेको यो थेरापी सेन्टर खोल्नुभयो।
हजुर, पछाडिपट्टि, हजुर हजुर
हजुरले थेरापी सम्बन्धी ट्रेनिङ पनि लिनुभयो?
हजुरले ट्रेनिङ नै लिएर अनि थेरापीको स्टाफ नै राखेर अनि गएँ। जे होस् अहिलेसम्म रिजल्ट राम्रो छ, सबैजनाले आशीर्वाद दिनुहुन्छ।
थेरापी चाहिँ किन गर्नु पर्दो रहेछ, के लाग्छ तपाईँलाई? थेरापी बिरामीले मात्रै गर्ने हो कि स्वस्थ मान्छेले पनि गर्ने हो कि किन गर्ने थेरापी भनेर?
थेरापी होइन बिरामीले मात्रै गर्नुपर्छ भन्ने छैन, हामी स्वस्थ मान्छेले नै गर्ने। हाम्रो गाउँघरमा पो उहिलेको अब बुवा आमाहरू उकालो ओह्रालो हिँड्नुहुन्थ्यो, घाँस दाउरा गर्ने, माटोमा लड्ने होइन। अहिलेकोलाई त अब त्यसो छैन, सुगर हुन्छ। हाम्रो उहिलेको बुवा आमालाई सुगर प्रेसर हुन्न थियो नि त। अहिले अब मै प्रेसरको दबाई खान्छु। अनि त्यो भएको कारणले चाहिँ थेरापी गरौँ, स्वस्थ रहौँ। यो अहिले जुन यो टक्सिन डिटक्स छ, मान्छेले यसलाई विश्वास गर्दैन। यसको मैले पूर्ण ट्रेनिङ लिएर नै, सर्टिफिकेट छ मेरो, लिएर नै मैले गरेको हो। यो चाहिँ कस्तो छ भने 110 थरीको रोगलाई यसले निको बनाउँछ। यसले जस्तो हात खुट्टा झमझम गर्ने, पोल्ने, ग्यास्ट्रिक होइन, ग्यारेन्टीको साथ यो चाहिँ निको हुन्छ होइन। अनि हामीले अब यो जमराको जुस म आफैले राखेको हो, यो बालुवामा जौको गाउँबाट ल्याउँछु, यहाँ किन्दिनँ, गाउँबाट लिएर जमराको जुस खुवाउँछु। अनि अब यहाँ हरेक वटा देख्नुभयो नि, यहाँ हाम्रो लिस्टमा, अझ यहाँ लिस्टमा यो लेखेको भन्दा बढी नै छ हाम्रो।
यो अहिले गरिरहेको प्रविधि चाहिँ के प्रविधि हो अनि यो कसरी काम हुन्छ, अलिकति यो गर्दै गर्दै भन्नुभयो नि हुन्छ हजुरले।
हजुर हो हजुर। अब उहाँ चाहिँ यहाँ पल्टिराख्नु भएको छ। हामीले यो जापानिज थेरापीमा जो जति आउनुहुन्छ हामी एकचोटि बडी एलाइनमेन्ट चाहिँ हेर्छौँ। भनेको हामीले गरेको सानो कामले कहिलेकाहीँ ठुलो काम भइदिन्छ क्या। उहाँको कसैको सिस्ट हुन्छ, सिस्ट भएको कुरोहरू थाहा पाउँछौँ हामी होइन। कसैको चाहिँ हड्डीहरू उठिराखेको हुन्छ, कुनै दबिराखेको हुन्छ, त्यसलाई थिचेर मिचेर ठिक पार्नुपर्ने सानो सानो कुराहरू पनि नछुटोस् भनेर चाहिँ हाम्रो यो जापानिज थेरापीमा आउने जुन हाम्रो बिरामीहरूलाई चाहिँ हामी के गर्छौँ भन्दा बडी एलाइनमेन्ट भनेको उहाँको पुरै शरीर पनि हेर्छौँ। मैले खुट्टा हेरिसकेँ, खुट्टा एकदम ठिक छ उहाँको। अहिले ढाड हेर्दैछु, अलिकति ब्याक पेन हुनुपर्छ उहाँलाई सायद यतातिर, अब अग्लो पनि हुनुहुन्छ। अनि यो विशेष गरेर ढाड कम्मर दुख्ने समस्या भनेको चाहिँ यो बसाइ नमिलेर हुने समस्याहरू हो। त हाम्रो गाउँघरतिर पनि ढाड दुख्यो भने हाम्रो बुवा आमाले चाहिँ हामीलाई माथिबाट उफ्रिन लाउँथ्यो क्या। अब अहिले त उफ्रिने मान्छे पनि त्यति हुँदैनन्, वृद्ध बाबुआमा हुन्छ, छोरछोरी विदेशमा हुन्छ, नाति नातिनी पनि विदेशै हुन्छन्। त्यो कारणले उनीहरूको चाहिँ के हुन्छ भनेदेखि कहीँबाट हामीले थिचेर मिचेर कतै सन्चो हुन्छ भने त्यो काम गर्नुपर्छ भनेर यो स्ट्रेचिङ भन्ने चिज चाहिँ हाम्रो जापानिज थेरापीमा जोडेको हो। अब हेर्न सक्नुहुन्छ उहाँको अलिकति सर यसो गर्नुहुन्छ, यस्तो बस बस बस, यो च्याप्पै समाउनु ल, एउटा गोडो खुम्च्याइदिनुहोस् त। अब यहाँनिर दुखाइ च्याप्पै समाउनु भयो नि हुन्छ सर, च्याप्पै हो।
यो चाहिँ बडी स्ट्रेचिङ हो नि त।
बडी स्ट्रेचिङ र केही पड्काउने मर्काउने पनि गर्छु, सुन्न सक्नुहुन्छ।
ल पड्क्यो उहाँको यहाँ है। अब आराम मिल्छ उहाँको, कुनै एलाइनमेन्ट तलमाथि भएको छ भने त्यो पनि मिल्छ। अब यता फर्किनु है त सर, ल लामो सास सर, एउटा छोडिदिनु ल सास, सास छोड्नुभयो, छोड्नु,
यो जापानिज थेरापीको बडी स्ट्रेचिङ।
हजुर। अब घोप्टिन सक्नुहुन्छ ल सर, घोप्टो पर्दा त देख्दैन। अब उहाँको एकचोटि कुनै सिस्टहरू केही प्रब्लम छ कि त्यो पनि हेर्छु म, पछाडि सिधा गरिदिनु।
त्यस्तै यहाँ चाहिँ छ है।
ए हुन्छ, ल हेर्नुहोस् त, उहाँको यहाँदेखि सिधा यहाँसम्म ठिक छ, यहाँदेखि उहाँको एलाइनमेन्ट नै बाङ्गो छ, बाङ्गो भएर गएको छ। त्यो कारणले उहाँको चाहिँ के भयो भन्दा लेफ्टपट्टि पार्ट चाहिँ अलिकति अप्ठ्यारो फिल भएको कारण चाहिँ यही एलाइनमेन्टको कारणले। हेर्नुहोस् है, हाम्रो शरीरको एलाइनमेन्ट भनेको सिधा हुनुपर्ने सिधा हो, तर उहाँको यसरी सामान्यतः यसरी बस्दाखेरि यता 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 फर्केर यस्तो भएर गयो नि त। यसलाई चाहिँ हामी मिलाउने काम चाहिँ गर्छौँ। जस्तो यो पार्ट उठ्यो पनि यो पार्ट दब्यो, नर्मली उहाँको हाइट चाहिँ अलि बेसी नै हाइट हो, तर सामान्यतः ढाडहरू यसरी नमिल्दाखेरि अप्ठ्यारो हुन्छ। उहाँको अघि मैले सोद्धाखेरि चाहिँ अलि लेफ्टपट्टि पार्ट चाहिँ उहाँको अलिकति दुखे जस्तो, अलिकति सेन्समा धेरै काम गर्नुहुन्छ।
दुखे जस्तो।
अनि कुर्सीमा बस्दाखेरि हाम्रो पोस्चरिङ, ब्याड पोस्चरिङको कारणले तपाईँको हाम्रो ढाड कम्मरको एलाइनमेन्टहरू चाहिँ बिग्रेको हुन्छ सर। अब यसलाई म फिक्स गरिहाल्छु है सर, थोरै थिच्छु ल म, लामो सास फेरेर छोड्नु।
यो चाहिँ जापानिज थेरापीमा के हो यो चाहिँ खास चाहिँ?
यो पनि जापानिज प्रविधिकै उडन हो। एउटा हातमा एउटा काठको यो गर्रा गर्रा परेको देख्नु भएको छ, तर यो चाहिँ एउटा सामान्य लौरो नभएर यो चाहिँ मिराकल एउटा उडन हो।
ए
अब उहाँको यो एलाइनमेन्टमा सहयोग गर्छ, उहाँको मसल्स रिल्याक्स र नसाहरू कुनै जमेको छ भने पनि खुल्छ।
ए
तपाईँको यसरी यो बिचमा सेन्टरमा पारेर उहाँको ढाडलाई चाहिँ सिधा बनाउने, मसल्सहरूलाई रिल्याक्स गर्ने कोसिस गर्दैछु सर म।
यसले चाहिँ बडी एलाइनमेन्टलाई सजिलो गर्यो।
हो, मासुलाई पनि यसले खुलाउँछ, कुनै सानोतिनो सिस्टहरू छ भने यसले पेलेर गायबै बनाइदिन्छ।
ए
यो पार्ट उठ्यो नि, यो पार्टलाई चाहिँ अलिकति सिधा गर्नको लागि चाहिँ यसलाई काइरोप्र्याक्ट विधि भन्छ।
ए
भारतमा त अत्यन्तै चलेको विधि हो यो, हाम्रो नेपालमा पनि आइसक्यो। यो चाहिँ उठेको कारण उहाँ अग्लो पनि हुनुहुन्छ, यतापट्टि दबेको र यतापट्टि दबेको, यहाँ बिचको पार्ट उठेको हुनाले त्यसलाई चाहिँ हल्का सिधा पार्ने कोसिस गरेको मैले।
बिचको पार्ट उठेको।
यो इन्डियामा छ, अत्यन्तै महँगो पर्छ, हामी नेपालमा चाहिँ फ्रीमा गर्छौँ।
ए
लामो सास सर छोडिदिनुहोस्, सास छोड्नुहोस् तानेर। ओके भयो सर, भयो भयो।
यो प्रविधि चाहिँ के हो? यो जापानिज थेरापी हो कि अथवा यो कोरियन हो कि अथवा चाइनिज हो कि? अलिकति यो थेरापीको बारेमा, विधिको बारेमा अलिकति बताइदिनुहोस्, अनि के काम गर्छ यसले भन्ने पनि बताइदिनुहोस् अलिकति।
हजुर हजुर, यो कपिङ चाहिँ यो विशेष गरेर यो कोरियन प्रविधि नै हो। र कपिङ गर्दाखेरि चाहिँ के हुन्छ भने हजुरको मासुहरू मसल्सहरू रिल्याक्स हुन्छ। अब यहाँ तानिराखेको छ, दबेको नसाहरू पनि निकाल्छ यसले। जिउ दुखेको छ अथवा चाहिँ वर्षौँदेखि मासुलाई जुन फ्ल्याग तलमाथि हुनुपर्ने, जुन हाम्रो हिँड्दाखेरि सर्नुपर्ने चिजहरू मासुहरू जाम भएको अवस्थामा कपिङ गरिदियो भने त्यसले चाहिँ जामहरू खुलाइदिन्छ। उहाँको कपिङ हामीले गरेका छौँ। जस्तो यसरी समातेर यो पुरै रातो भइसकेको छ कि भित्रसम्म यो मासुलाई तानेर चाहिँ हामी कपिङ गर्छौँ।
ए
यसले यहाँ भएको मासु पनि रिलिज भयो, यहाँ भएको कुनै नसाहरू दबेको छ भने त्यो पनि खुल्यो। चाहिँ हाम्रो नेपालमै पनि कतिपय ठाउँमा चाहिँ हाम्रो धामी झाँक्रीहरूले एउटा आगो बालेर नाभिमा चाहिँ तपाईँको चाहिँ घोप्ट्याएर होइन तान्ने प्रविधि चाहिँ पहिला हाम्रो नेपालमै पनि थियो त्यो। र यसलाई चाहिँ विकसित रूप, यसलाई आधुनिक प्रविधिले हामीले चाहिँ कपिङ गर्छौँ।
त्यसको विकसित रूप। यसले चाहिँ ब्याक पेनको कुराहरूलाई पनि हेल्प गर्ने भयो।
ब्याक पेन मात्रै नभएर घुँडामा जुन मासुहरू थुप्रेको तिनीहरूबाट चाहिँ नसाले समातेर रगतहरू सञ्चालन नभएको अवस्थामा पनि कपिङ गऱ्यो भने त्यसलाई चाहिँ रिलिज चाहिँ गरिदिन्छ। उहाँको लागि 15 मिनट हामीले राखिसक्यो। यो चाहिँ केही दिन डाम बस्छ, त्यसपछि यो आफै हराउँछ। अब उहाँलाई पुरो रिल्याक्स फिल भइसक्यो।
तपाईँलाई यो थेरापी कस्तो लागिरहेछ, कहिले आउनु भएको थियो, कस्तो भएको छ, अलिकति भनिदिनुहोस् न।
म थेरापी त अन्त अन्त थुप्रै गएँ सर। यहाँ आएको चाहिँ फागुन 5 गतितिर आएको होला।
यहाँ आउनु।
एक महिना 15 दिन गऱ्यो, अनि त्यहाँबाट फेरि म रेस्ट गऱ्यो।
अनि फेरि बोलाउनु भयो म्यामले हिजो, अनि फेरि म आएको आज।
हजुरलाई के समस्या थियो अनि के भयो यहाँ आउँदाखेरि?
पहिला म अपरेसन गरेको नानी निकाल्नुको लागि त्यहाँबाट यो खुट्टा नचलेको, अनि म्यामहरूले त हल्दै हल्दै बल्ल चल्यो। अनि त्यहाँबाट पछि त्यही नानी अपरेसन गरेपछि अनि मलाई पछि बिस्तारै बिस्तारै अलिअलि अलिअलि गर्दै घाउ चाहिँ बेसरी बढेको, घाउ बढ्दै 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 गयो। अनि जति पाइलो हिँड्यो उति नै घाउ आउने, घाउ आएको आएकै आउने।
पाइले पछि ढ्याउ ढ्याउ आउने।
अनि सुतेको बेलामा पनि घाउ आउने, मलाई थाहा हुँदैन। म निदाए पनि म घाउ आउँछ, मलाई थाहा हुँदैन। अनि हिँड्दा जतिखेर पनि घाउ आएको। अनि एकजना बाजेले, घर अगाडिको बाजेले मेमेले, यहाँ सबैजना निक भइसक्यो आमा, त्यहाँ जानु, एकचोटि त्यहाँ गएर हेर्नु भन्नुभयो। अनि यहाँ आयो, अनि यहाँ आएर अनि सरले तानतुन पारेर थिचथाच पारेपछि एकैछिनमा 10 मिनटमै रोकियो।
यो प्रविधि चाहिँ के प्रविधि हो अनि यसले के काम गर्छ अलिकति भनिदिनुहोस् न।
हजुर सर, यो चाहिँ जापानिज प्रविधि हो। यसलाई चाहिँ फुटबाथ टक्सिन डिटक्स भन्छ। खुट्टा, दुइटै खुट्टालाई पानीमा, तातो पानीमा डुबाएर अनि खुट्टा पानी र यो एरीको माध्यमबाट चाहिँ हाम्रो शरीरमा भएको जति पनि एक्सेस चिजहरूलाई बाहिर निकाल्ने प्रविधि चाहिँ यो जापानिज प्रविधि हो। हुन त विभिन्न विधिहरू छन् हाम्रो टक्सिन निकाल्ने, जस्तो तपाईँ हामी राम्रोसँग दौड्यौँ, एक्सर्साइज गऱ्यौँ भने पनि हाम्रो पसिनाबाट टक्सिनहरू निस्किन्छ। अनि हाम्रो बाबुबाजेले काँसे थाल प्रयोग गरेर निलो लेदोहरू खुट्टाबाट निकाल्थे, पहिला पहिला पेटबाट निकाल्थे। त्यो पनि एउटा प्रविधि नभएर यो चाहिँ विधि हो। विशेष गरेर यो संसारमा सबैभन्दा बेसी जिउने, संसारको सबैभन्दा बेसी जिउने मान्छेहरू भनेको जापानिज हो र जापानिजहरूको यो प्रविधि हो, टक्सिन निकाल्ने तरिका एउटा प्रविधि। भन्दा सामान्यतया नर्मली त्यही यो तातो पानीमा एउटा एरी हुन्छ, यो जसले चाहिँ यो शरीर र यो मिसिनलाई शरीरलाई जोड्ने काम चाहिँ यो एरीले यहाँ देख्नुहुन्छ, यो एरी निकाल्ने बित्तिकै त्यहाँ मिसिन बन्द हुन्छ, त्यहाँ मलाई लाग्छ त्यहाँ बन्द भइसक्यो। फेरि यो एरी हाल्ने बित्तिकै त्यो मेसिन आफै चल्न थाल्छ भन्दैखेरि यसले चाहिँ शरीरसँग जोडिदिन्छ क्या सर। र अर्को भनेको यहाँ एउटा म्याग्नेट छ, यो म्याग्नेटको सहायताले चाहिँ हाम्रो शरीरलाई के गर्छ, स्क्यान गर्ने काम हुन्छ। यो म्याग्नेट भएन भने पनि यहाँ डिटक्स हुँदैन। मानौ मैले यहाँ म्यामको निकालेँ, त्यहाँ लगभग बन्द भइसक्यो मेसिन। यो छालामा छोएन भने यो मेसिन अटोमेटिक बन्द हुन्छ। यहाँ अलिकति इरर भएको छ त्यहाँ, र त्यसको सहायताले चाहिँ हाम्रो शरीरमा भएको एक्सेस चिजहरू चाहिँ बाहिर निस्किन्छ।
ए
हामीलाई मेरो अनुभव अनुसार यसले क्याटलग अनुसार चाहिँ यसले 110 किसिमको रोगहरू चाहिँ निको बनाउँछ। खुट्टा पोल्ने झमझमाउने 3 दिनमै लगभग लगभग निको हुन्छ। र यो एउटा जापानिज प्रविधि हामीले जापानिज थेरापीमा युज गरिरहेको छौँ।
जुन निस्केको छ नि तलको यो ब्ल्याक केमिकल जस्तो अथवा केही, यो चाहिँ के हो खास?
हजुर हजुर हजुर, शरीरको एक्सेस चिजहरू भन्छ हामीले, विशेष गरेर बोसो अनि कोलेस्ट्रोलहरू, सुगरहरू, फ्याटहरू जति पनि जे छ हाम्रो शरीरमा एक्सेस, हामीले शरीरले पचाउन नसकेको चिजहरू नै बाहिर निस्किने हो। त्यसो हुँदाखेरि यो सबै मान्छेको एउटै आउँदैन, फेरि तपाईँ फरक मान्छेको फरक फरक आउँछ, किनभने फरक मान्छेले एकाध घरको परिवार बाहेक हरेकको कसैको कालो बेसी आउँछ, कसैको पहेँलो आउँछ, कसैको चाहिँ सेतो टाइपको आउँछ, कसैको थिग्रेको आउँछ, कतैको माथिपट्टि तैरेको आउँछ।
ए
त्यो चाहिँ उसको खानपानमा भर पऱ्यो नि सर। अनि त्यो खानपान अनुसार चाहिँ व्यक्ति पछि नै यो चाहिँ फरक फरक हुन्छ र यसको चार्ट भेरिफाई पनि हुन्छ। यसको चार्ट हामीले यहाँ टाँसेको छैनौँ, टाँस्छ कस्तो कलरको आएर कुन अङ्गबाट चाहिँ यो टक्सिन डिटक्स भयो भनेर चाहिँ हामीले चार्ट भेरिफाई गरेर पनि हेर्न सक्छौँ।
कस्तो कस्तो मान्छेले गर्न मिल्छ यो डिटक्सिङ?
यो डिटक्स सामान्यतया 10 वर्ष पुगिसकेको जो कहिले पनि गर्न मिल्छ, तर महिनावारी भएको 4 दिनसम्मलाई चाहिँ यो गर्न निषेध गरिएको छ। 10 वर्षभन्दा मुनिको बालबच्चाले पनि यो टक्सिन डिटक्स गर्न निषेध गरेको छ। अनि गर्भवती महिलाले मिल्छ मजाले।
गर्भवती महिलाहरूले
अनि खुट्टामा कुनै पाइताला स्टिलहरू राखेको छ भने उसले पनि गर्नको लागि निषेध गरेको छ। मुटुमा ब्याट्री भएको अनि त्यसपछि छारे रोग भएको पानीसँग तर्सिने पेसेन्टहरूले बाहेक अरू सबैले स्वस्थ मान्छेले गर्ने हो, अनि जसले पनि गर्न मिल्छ सर।
यो प्रविधि चाहिँ के हो अनि यसले के काम गर्छ अलिकति भनिदिनुहोस् न।
हजुर सर, यो चाहिँ कोरियन प्रविधि हो। यसलाई चाहिँ सेराजिन, संसारको स्वास्थ्यवर्धक ढुङ्गा भनेर भन्छ। यो ढुङ्गा चाहिँ विशेष गरी कोरियामा मात्रै पाउने भएको कारणले संसारभरि यो ढुङ्गा र यो मेसिन चाहिँ संसारभरि कोरियाले मात्रै बेच्छ। यो चाहिँ यति स्वास्थ्यवर्धक ढुङ्गा हो कि यसले सेकाएपछि धेरैजसो मान्छेको थाइरोइड पनि गायब हुँदो रहेछ, टन्सिल गायब हुन्छ। आँखामा 15 दिन यसरी यो 3 भोल्टले सेकायो भने हजुरको आँखा नदेख्ने मान्छेहरूको एकदम आँखा देख्ने पावर चाहिँ बढ्दो रहेछ।
त्यसपछि यो उहाँ सुतिराख्नु भएको छ, यो तल ढाडदेखि माथि गर्दनसम्म उहाँको यो ढुङ्गाले नै मसाज गरिराखेको छ, उहाँलाई त्यो मसाज गरिराखेको छ।
अहिले मसाजै गरिरहेको छ।
र यो लगभग 65 डिग्री सेन्टिग्रेडको तापक्रममा उहाँलाई यो ढुङ्गाले मसाज गरिराखेको छ, ढुङ्गा हुन्छ।
ए पछाडि पनि ढुङ्गा हुन्छ। ए
अनि विशेष गरेर अब हामीलाई घोप्टो पनि पार्छौँ उहाँलाई खाली पेटमा, पेटको पनि मसाज गर्छ यसले। र एकजना डक्टर साहब हुनुहुन्थ्यो, डक्टर धनराज चालिसे, उहाँको चाहिँ प्रोस्टेट गायब भएको थियो घोप्टो परेर सेकाउँदाखेरि।
ए
घोप्टो परेर यसले मालिस गरेर प्रोस्टेटमा चाहिँ म्यानुअल्ली हामीले त्यहाँनिर लगेर चाहिँ पज गरेर 15 सेकेन्ड चाहिँ हामीले त्यसलाई तताउने, त्यो तरिकाले हामीले 7 दिन गर्दाखेरि उहाँको प्रोस्टेटै गायब भएको थियो। भन्दा धेरै मानिसहरूको जस्तो महिनावारी गडबडी हुने, ग्यास्ट्रिकको समस्याहरू हुने, अल्सरहरू हुने मान्छेलाई चाहिँ यो चाहिँ एकदम यो ढुङ्गाको यो जुन कोरियन सेराजिन मेसिन भन्छ यसलाई, यसबाट चाहिँ धेरै लाभ चाहिँ पाएको छ सर।
यो चाहिँ मसाज पनि भयो, प्लस यसले चाहिँ त्यो तातेको ढुङ्गाले काम गर्ने भयो।
हजुर, एक नम्बरमा त यो आफै स्वास्थ्यवर्धक ढुङ्गा, यो ढुङ्गाले छालामा छुनु नै हाम्रो लागि राम्रो कुरा हो। त्यसपछि दोस्रो कुरा यसले तताउँछ, तताएर कतिपय रोगहरू चाहिँ तताउनु पर्ने प्रकृतिको रोग हुन्छ, त्यसो हुँदा यसले तताउँछ पनि र यसले मसाज पनि गर्छ आफैले, यो अटो चल्छ। र हामी सेमी मोड म्यानुअल दुइटै हुन्छ। यो सेमी भनेको हाफ अङ्गको हाफमा मात्रै पनि यो चलाउन मिल्छ, फुल पनि चलाउन मिल्छ र त्यो प्रकृतिको मेसिन हो सर यो चाहिँ।
यो प्रविधि चाहिँ के हो खास अलिकति बताइदिनुहोस् न।
चाइनाको सबैभन्दा ठुलो स्वास्थ्यको सामग्री निकाल्ने टेन्सले उत्पादन गरेको सामग्री हो यो। यसले चाहिँ यो भाइब्रेसन भनेको हाम्रो शरीरलाई को अकुप्रेसर पोइन्टहरूमा दबाब दिएर चाहिँ के गर्छ भनेदेखि हामीले ट्रिटमेन्ट गर्ने काम गर्छ यसले चाहिँ। हजुर यहाँ चढ्नुभयो भने चाहिँ हजुरलाई चाहिँ हाम्रो खुट्टामा भएको जम्मै अकुप्रेसर पोइन्टहरूमा यसले दबाब दिन्छ, हजुर एकचोटि अनुभव गर्न सक्नुहुन्छ सर। यसमा म एकचोटि चलाइदिन्छु। तर आयो कस्तो अनुभव भयो सर? यसले पुरै दबाब दिइरहेछ, लड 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 जस्तो हुन्छ तर लडिँदैन।
लडे लडे जस्तो, लड्नु लड्ला जस्तो हुने रहेछ है।
यसमा चाहिँ गर्भवती महिला बस्न मिल्दैन, महिनावारी भएको 4 दिनसम्मलाई बस्न मिल्दैन, कुनै अपरेसनहरू भएको 6 महिनासम्मलाई बस्न मिल्दैन, मुटुमा ब्याट्री राखेको क्यान्सर पेसेन्ट, किडनी पेसेन्ट यसमा बस्न सक्दैन, अरू सबै मान्छे यसमा बस्न सकिन्छ। अब यो हातमा पनि हाम्रो अकुप्रेसर पोइन्टहरू हुन्छ सर, हात पनि राख्नु होला। हातको अकुप्रेसर पोइन्टहरू पनि तपाईँको हाम्रो एक्टिभ गरिदिन्छ त्यही माथि।
ओहो, यहीँ माथि बस्ने।
जस्तो घुँडा दुखेको छ भने घुँडा मात्रै राख्न पनि मिल्छ यसमा, कम्मर दुखेको छ भने कम्मर राख्न पनि मिल्छ।
ए
र कम्मरमा विशेष गरेर किडनीको 7 mm 8 mm सम्मको पत्थरी चाहिँ यसले निकालेको रेकर्ड छ थुप्रो।
कम्मरमा राखेर।
कम्मरमा राखेर किडनी भाइब्रेसन गरेर पत्थरीहरू चाहिँ निकालेको। हजुरको शरीरमा एलर्जी छ भने चाहिँ यो बस्ने बित्तिकै चिलाउँछ, तर चिलाए पनि साइड इफेक्ट छैन, एकछिनमा हराइहाल्छ।
ए यो खास के प्रविधि हो अनि के के हुन्छ यसबाट अलिकति भनिदिनुहोस् न।
यो चाहिँ स्टिम भाप हो। यसमा जडीबुटी दबाईहरू हालेर हामीले 13 थरीको दबाई चाहिँ मिसाएर अनि हालेर चाहिँ यो स्टिम लिने हो। यसले चाहिँ धेरैवटा रोगलाई जस्तो प्रेसर हाईलाई प्रेसर डाउन बनाउने, अनि सुगर, अब जिउ दुख्ने, टाउको जिउ पोल्ने, अनि मेन चाहिँ धेरै राम्रो चाहिँ एलर्जीलाई हुन्छ।
मान्छे भित्र बसेर यसलाई स्ट्रिम आइरहेछ अहिले।
हजुर, स्टिम तलबाट पाइपबाट दिइरहेको छ, भित्र कुकरबाट सिटी लगाएर अनि यहाँ हावा यताबाट भित्र टक्क लाएर चाहिँ आनन्द भइरहेको छ।
कति मिनटको हुन्छ यो चाहिँ खास?
यो अब धेरै बस्नु सक्ने त 25 मिनट 30 मिनटै बसिन्छ, कोही कोही चाहिँ 15 मिनट 20 मिनट त्यस्तै हो, कोही त 10 मिनट नै सक्दैन, प्रेसर हेरेर हुन्छ।
यो चाहिँ के हो खास अलिकति भनिदिनुहोस् न।
यो चाहिँ स्टिममा हाल्ने, यति पोटली गरेर चाहिँ त्यो भित्र हाल्ने हो यो कुकरभित्र। यसमा चाहिँ 13 थरीको दबाई छ, जडीबुटी।
जडीबुटीहरू। ए
यसमा वन अदुवा, वन बेसार अनि लगायत यो हाम्रो जडीबुटी, यो चाहिँ जरामर्सी भनिन्छ, जरामर्सी। यसमा चाहिँ पोटली बनाएर राख्ने हो सेतो कपडामा, यो भित्र।
ए यो जडीबुटीलाई यहाँभित्र सेतो कपडामा हालेर ए
हजुर हजुर, हालेर चाहिँ अनि यसरी सिटी लगाएर अनि यहाँ चाहिँ यसरी पायाबाट यहाँ यसरी लगाएर अनि यहाँभित्रबाट हजुर स्टिम जोडेर यहाँ चाहिँ राख्ने हो।
त्यहाँ लगेर स्टिम मेसिनमा जोड्ने। ए थेरापी व्यवसाय गर्नु चाहिँ कति जति लगानी गर्नुपर्ने रहेछ? यदि विदेशमा काम गर्ने श्रमिक साथीहरूले थेरापी चलाउँछु भन्ने सोच गर्नुभयो भने लगानी कति जति गर्नुपर्ने रहेछ अनि प्राविधिकहरू पाउन कति गाह्रो रहेछ अलिकति बताइदिनुहोस् न।
हजुर, यो सबै जुटाउनु त सर अहिले त समथिङ मेरो 15 लाख जति गएको छ। सुरु चाहिँ हामीले थोरैबाट गरेँ, एकदमै थोरैबाट गरेँ, त्यतिखेर हाम्रो 8 लाख गयो। अनि अहिले चाहिँ हामीले सामानहरू थप्दै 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 जस्तो मेसिन थपेँ, त्यो थेरापी बेडहरू सबै गर्दा चाहिँ अहिले यो 6 महिनाको ग्यापमा चाहिँ हाम्रो 15 लाख लगानी भएको छ।
भनेपछि करिब 15 लाख भयो र भने चाहिँ सजिलो छ।
हजुर हजुर, सजिलो हुन्छ।
प्राविधिकहरू पाउन कति सजिलो छ? जस्तो हजुरले त थेरापीमा काम गरिरहेको मान्छेहरू ल्याउनु भएको छ, प्राविधिकहरू पाउन सजिलो छ?
हजुर, अहिले धेरैले एलोपेथिक एकदमै विश्वास गर्ने भएर हाम्रो नेचुरल पेथीलाई चाहिँ खासै त्यति धेरै पाउँदैन। अब यो कन्ट्याक्ट गरेर म चाहिँ लामो समय मेरो श्रीमान बिरामी हुनुभयो, अनि उहाँहरूलाई चाहिँ म धेरै धन्यवाद दिन्छु। अन्नपूर्ण प्राकृतिक हस्पिटल नखुटो बाटोमा छ, अनि त्यहीँबाट नै मैले स्टाफ पनि लिएँ, त्यहीँ गएर मैले यो जुन गर्नुपर्ने कामहरू नि त्यहीँबाट अनुभव पाएँ, सिकेँ एकदमै।
तालिम पनि त्यहीँ लिनु।
हजुर, उहाँहरूलाई धन्यवाद दिन्छु। डक्टर एकदम राम्रो हुनुहुन्छ। अझै पनि मेरो यहाँ आएको बिरामीहरू चाहिँ मैले नसकेको बिरामीहरू यहाँ हामीले अब नसकिने किन हाम्रोमा त भर्ना छैन होइन, अनि उतै पठाइदिन्छु अहिले पनि। अनि हाम्रो सेयरिङ हुन्छ कुराहरू हरेक कुरा। अनि नेचुरल पेथी हो उहाँ, एकदमै नेचुरल पेथी हस्पिटल। अनि त्यहीँबाट नै हरेक कुराहरूको अहिले पनि मलाई केही भयो भने म कल गरिहाल्छु उता।
भनेपछि विदेशबाट कुनै साथीहरूले यो थेरापी सेवा गर्न चाहनुभयो भने चाहिँ तपाईँको कुराहरूलाई मान्नु पर्यो।
हजुर हजुर, एकदमै हुनु पर्यो।
करिब 15 लाख पैसा हुनु पर्यो, मनमा जोस र जाँगर हुनु पर्यो,
जोस जाँगर एकदमै खट्नु चाहिँ सक्नु पर्यो।
खट्नु पर्यो।
अब यहाँ मान्छेलाई सेवा गर्नुपर्छ, फेरि देखिहाल्नुभयो मान्छेको जस्तो ठुलो अब अरू अरू हस्पिटलले नेचुरल पेथी धेरै धेरै पैसाहरू लिएको हुन्छ नि त। अब उहाँहरूको
हजुरले चाहिँ पैसा कति लिनुहुन्छ? नर्मली प्याकेजहरू पनि छ कि?
नर्मली प्याकेज 15 दिनको 6000 लिन्छु, अनि त्यस पछाडि ह्याप्पी प्याकेजको चाहिँ 15,000 लिन्छु 15 दिनको, त्यसरी लिएको छ। तर एउटा सेवा मूल हो, मलाई भाडा तिर्नु पुगेँ अनि स्टाफलाई यसो तलब दिनु पाएँ, भयो मलाई त्यति भयो। सेवा नै ठुलो धर्म हो। अनि भनिन्छ रोग निको पार्नुलाई आफ्नो शरीरको डक्टर आफै नै हुनुपर्छ, त्यसो भए।
त्यसो भएर तपाईँहरूले त्यहाँ राख्नु भएको छ, हामी रोगको उपचार गर्दैनौँ तर रोग लाग्ने नदिने उपाय गर्छौँ भन्नुभएको छ।
हजुर
यहाँ चाहिँ तपाईँहरूले रोग लाग्न नदिने उपायहरूदेखि लिएर सामान्य मान्छेहरूले पनि आएर थेरापी गर्नुपर्ने कुराहरू रह्यो।
हजुर हजुर हजुर, सामान्य मान्छे हामी जस्तै सामान्य मान्छे आएर थेरापी गर्दा राम्रो। हामी एउटा कुरा नेपालीमा हामीमा कति कुराहरू चाहिँ हामीले अझै बुझेको हुँदैन। जुन यो हेल्थ सर्भिसिङ, यो भनेको हेल्थ सर्भिसिङ हो नि त। हाम्रो माथि मसाज देखिहाल्नुभयो, पोटी मसाज, बडी मसाज, हाम्रो बाहिरतिरको मसाज जस्तो होइन, आयुर्वेदिकबाट मसाज, अनि स्टिम बाथ देखिहाल्नुभयो अघि दबाई हालेर गर्ने, योलाई चाहिँ हेल्थ सर्भिसिङ भनिन्छ। मान्छेले भन्छ विदेशमा जाने बेलामा बिमा नगरी हुँदैन है, बिमा छैन भने श्रम स्वीकृति नै हुँदैन। अनि त्यस पछाडि गरिन्छ, हामी लाखौँको गाडी चढ्छ नि, त्यो गाडीको बिमा गरेको हुन्छ हो सर, तर हामी यो करोडौँको ज्यान छ नि, बिमा गरेको हुँदैन अनि हेल्थ सर्भिसिङ गरेको हुँदैन। योलाई भनिन्छ हेल्थ सर्भिसिङ। यो शरीरभित्रबाट डिटक्स गरिन्छ, जति पनि रोग लाग्ने त भित्रबाट हो नि त, तर हाम्रो हेल्थ सर्भिसिङ चाहिँ कहिले पनि गरेको हुँदैन हामीले। अनि त्यो भएको कारणले चाहिँ रोग लाग्नुभन्दा रोग लाग्नु नदिनु चाहिँ बेस्ट।
अब हजुरलाई कति थाहा छ नेपाल सरकारले विदेशमा काम गरेर फर्किनेहरूलाई यस्तो कामहरू गर्न अनुदान दिन्छ भन्ने भनिन्छ।
हजुर हजुर,
हजुरलाई चाहिँ यो सरकारले दिने अनुदानको बारेमा के कति थाहा छ? तपाईँले प्रयास गर्नुभयो कि गर्नु भएन?
गरेको दिँदैन, यो दिँदैन। मलाई चाहिँ राज्यले हेर्छ, राज्यले दिन्छ जस्तो चाहिँ लाग्दैन।
जान चाहिँ जानुभयो,
गएँ, कुन कुन ठाउँमा पुगेन होला र म सबै ठाउँमा पुगेँ।
के भन्नुभयो उहाँहरूले? यो थेरापी सेन्टरको लागि चाहिँ हामी छैन भन्नुभयो कि?
यो जुन naturopathy, Japanese therapy centre naturopathy तरिकाले दर्ता गर्न जाँदाखेरि चाहिँ मलाई 1 महिना लाग्यो दर्ता गर्नलाई। यो छँदै छैन, गुगलमा हेर्नु हुँदो रहेछ, कता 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 के के हेर्नु हुँदो रहेछ होइन, छैन भन्नुभयो। पछि लास्टमा कसरी उहाँले फेरि थेरापी सेन्टर नेचुरोपेथी भनिसकेपछि अनि उहाँले ल अब ठिक छ भनेर कताबाट के गरेर अनि स्वास्थ्यमा जानुभयो, स्वास्थ्य मन्त्रालयमा। अनि स्वास्थ्य मन्त्रालयमा आएर यो त स्वास्थ्यको विषयमा भयो, अनि गएर गरेपछि तपाईँको सर्टिफिकेट ल्याउनु भयो भन्नुभयो। अनि बल्ल मेरो सर्टिफिकेट लगेर गइसकेपछि चाहिँ अनि बल्ल
भनेपछि तपाईँलाई ऋण दिने कुराहरू त अनुदानको कुरा त छुट्टै गरौँ, यो दर्ता गर्न नि गाह्रो भयो।
दर्ता गर्नलाई नि यति गाह्रो भयो। मेरो आफ्नो सर्टिफिकेट नआउनेसम्म चाहिँ दर्ता पनि गरेर दिनु भएन। त्यस्तोहरू चाहिँ गाह्रो नै छ सर।
अहिले तपाईँ यो थेरापी सेन्टरबाट खुसी हुनुहुन्छ, यो सर्भिसबाट?
एकदमै खुसी छु, खुसी एकदमै खुसी। कसरी छु भने सर, बुढाबुढी बुवा आमा आउनुहुन्छ, ढाड दुखेको घोडा दुखेको बुवा आमा आउनुहुन्छ। अनि नानी तपाईँले राम्रो गर्नुभएको रहेछ भन्नुहुन्छ, आशीर्वाद दिनुहुन्छ। 20-21 वर्षदेखि थला परेको। अनि म चाहिँ के भन्छु भने जमराको जुस मैले आफूले मिहिनेत गरेर राखेको छु यहाँ। अनि यहाँ वरतिर परतिर हिँड्ने बुवाहरूलाई नि चिन्ने बुवाहरू अब लामो समय भइसक्यो म चाहिँ यहाँ घुलमेल भएको। अनि एक कप चिया खानुको सट्टो चाहिँ जमराको जुस एक गिलास खानु है बुवा भन्छु, खानु है आमा भन्नुहुन्छ, आउनुहुन्छ। अनि सेवा गर्नुभएको छ नानी भन्नुहुन्छ, आशीर्वाद दिनुहुन्छ। त्यो आशीर्वाद नै काफी हो मलाई।
अब विदेशको अनुभव पनि लिनुभयो, देशको अनुभव पनि लिनुभयो, तपाईँ आफै अलिकति गीतहरू पनि गाउनु छु भन्नुभयो, अनि आफ्नो कथाहरू पनि गीतमा भन्ने भन्नुभयो।
हजुर।
के कारणले तपाईँलाई गीतहरू गाउन अथवा गीतहरू लेख्न चाहिँ अलिकति प्रेरित गर्यो?
गीत चाहिँ यस्तो थियो, धेरै त पहिलादेखि नै म अब पीडित नै मान्छे हो। दुःखले नै, सङ्घर्षले नै मलाई हरेक पाठ सिकाएर चाहिँ म यहाँसम्म पुगेको छु। दुःख देखेर कहिल्यै हार नमान्ने, जति दुःख परे नि म हाँसेर नै हिँड्ने, एकदमै खुल्ला भएर। म अरू अरू दिदीबहिनीलाई नै भन्छु, दुःख पर्यो, मैले दुःख पाएँ भनेर चाहिँ कोखिलोमा हात राखेर रोएर चाहिँ नबस्नुहोस्, हाँसेर हिँड्नुहोस्। सबैभन्दा ठुलो हाँसो हो। ओठको मुस्कानले नै हरेक कुराको चमत्कार आउँछ। अनि त्यो भएको कारणले म एकदमै विकट ठाउँमा जन्मेको मान्छे, लिस्ती गाविस एकदमै। म जन्मेको ठाउँमा त वरतिर परतिर एउटा घर पनि थिएन, म एक्लो घरमा जन्मेको मान्छे हो। अनि त्यहाँ चाहिँ कस्तो भइदियो भने सर, जुत्ता चप्पल पनि थिएन क्या मेरो खुट्टामा। मैले विवाह गर्ने बेलामा मेरो खुट्टामा एउटा चप्पल पनि थिएन, चप्पल कसरी लाउनुपर्छ भन्ने पनि थाहा थिएन। त्यति दुःखमा पीडामा हुर्किएको मान्छे हो म। अनि त्यही भएर त्यही अनि यही जुन म विदेश गएँ, विदेश गएर फर्केर आइसकेपछि म विदेशमा हुँदाखेरि पनि म 18 घन्टा काम गर्थेँ, 18 घन्टा पुरै खट्थेँ म। 2 घन्टा मलाई सुत्ने टाइममा नि मैले सामाजिक सञ्जालमा दिनदुखीहरूको अभियान चलाउँथेँ म। विशाल पाखरिन भाइ कुवेतमा उहाँसँगै हामी अब घेदुङबाट चिनजान थियो। अनि भाइले के भन्नुभयो भने तपाईँको त कति राम्रो यो लयहरू छ बोलेको, अनि कसैले बनाएको जसरी होइन, आफ्नो एक्टिभ भित्रदेखि आएको छ, तपाईँको एउटा तपाईँ जीवन कहानी गीत गाउनु न भन्नुभयो। अनि मेरो जीवन कहानी त अब धेरै छ, गाएर सधैँ छैन भन्दा जुन जुन तपाईँलाई मनले छुनी छुनी चाहिँ लेखेर गाउनु न भन्नुभयो। अनि ल ओके छ त्यसो भए।
कतिवटा गीत गाउनु अहिलेसम्म?
अहिले 45वटा जति होला मेरो।
45 गीत रेकर्डिङ गरेर भिडियो पनि गरिसक्नु
हजुर, भिडियो पनि छ अनि अडियो पनि भिडियो पनि। अनि ल न त भनेर अनि मैले एउटा त्यो चैत पूर्णिमा मेलाको भन्ने एउटा गीत छ, त्यो अभागी रहेछ यो खबर, जहाँ गयो त्यहीँ भयो ठक्कर, त्यस्तो त्यस्तै 9 वर्ष बसेँ कुवेतमा भएन सुख यो ज्यानमा, त्यस्तै त्यही गीत सुरुमा निकालिसकेपछि अनि त्यहाँबाट चाहिँ सबैजना खुसी हुनुभयो, मेरो फ्यामिलीमा नै, ठाउँमा नै, मेरो गाउँमा नै खुसी हुनु भइसकेपछि चाहिँ अनि ल अब गीत सङ्गीतलाई नि नछोडौँ, यो सेवाको काम पनि नछोडौँ भनेर चाहिँ अनि अघि बढेँ सर, सँगसँगै यसलाई चाहिँ।
सँगसँगै लानुभयो। अब यो हामी अन्त्य अन्त्यमा छौँ। यो विदेश जान चाहने दाजुभाइ दिदीबहिनीहरू अथवा नानी बाबुहरूलाई के भन्न चाहनुहुन्छ?
मेरो पनि दुईवटा नानी विदेशमै हो, साना साना दुधे बालकहरू हो। आमा बुवाको आँखा अगाडि चाहिँ आफ्नो बच्चा चाहिँ जहिले सानो नै हुने रहेछ। अनि हजुर, दुइटै छोरीहरू चाहिँ विदेशमा नै उनीहरूकै लागि गएको थिएँ, तर अहिले मलाई पालो दिए, त्यही खुसी लाग्छ।
भनेपछि तपाईँको पनि दुईवटा नानीहरू विदेशै हुनुहुन्छ,
दुईवटा छोरीहरू नानी बाबुहरूलाई चाहिँ के भन्छु भने आफ्नो देशमा रोजगार राम्रोसँग भएको भए किन जानु पर्थ्यो होला र अर्काको देशमा। सुख रहनु, खुसी रहनु अनि सुरक्षित रहनु, स्वस्थ व्यस्त रहनु। सबैजनालाई देशमा विदेशमा हुने बाबु नानी बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ खुसी रहनु, राम्रो हुनु। अनि त्यहाँ गएर मेन चाहिँ इलिगल हुन्छ, इलिगल चाहिँ नहुनु है,
अनडकुमेन्टेड नहुनु।
नहुनु, त्यही भन्न चाहन्छु म सबैजनालाई चाहिँ।
अब विदेशमा लामो समयदेखि काम गर्ने श्रमिक साथीहरू जो फर्केर केही गर्छु भन्ने भावना छ, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर, उहाँहरूलाई गऱ्यो भनेदेखि अहिले सम्झिँदाखेरि चाहिँ त्यही ठाउँमा हामी त विदेशमा कति घन्टा खटेको हुन्छौँ नि त, अनि त्यसै गरी हाम्रो नेपालमा पनि खट्यो भने हुने रहेछ जस्तो लाग्छ। हुन्छ होइन, जहाँ गए पनि त्यही त हो नि। अहिले अब म आफै पनि म 7 बजे 6:30 बजीदेखि बिहानको बेलुकी 9-10 बजीसम्म खटेको हुन्छ।
न मलाई छुट्टी छ, न मैले छुट्टी लिन्छु, न के गर्छु होइन। तर के अरे फर्केर आइसकेपछि आफ्नै देशमा केही गर्छु भन्यो भने चाहिँ गर्न सकिने रहेछ। जस्तो उहाँबाट सिकेर आएपछि यो त मेरो देश हो नि, मान्छेको ठाउँमा गएर त मैले यस्तो यस्तो काम गर्यो, यस्तो यस्तो खट्यो, यति घन्टा खट्यो भने यो त मेरो आफ्नो देश हो, आफैले गर्नुपर्छ र मेरो आफ्नो फ्यामिलीहरूको साथमै म बस्नुपर्छ, मैले यसरी खट्नुपर्छ भन्यो भने चाहिँ यहीँ पनि हुने रहेछ। आँट हुनु पर्यो, सबैभन्दा ठुलो चाहिँ आँट।
अब तपाईँले गीत गुनगुनाइरहने मान्छे, लेखिरहने मान्छे, श्रमिक साथीहरूको लागि सानो दुई लाइन गीत बनाएको छु भन्नुभएको छ, हजुरले भनिदिनुहोस् न, मोबाइल हेरेर पनि भन्न सक्नुहुन्छ।
हजुर। ए हस्। अहिलेको बाबु नानी विदेश रोदछन्, घाटा छ है देशैलाई। अहिलेको बाबु नानी विदेश रोज्छन्, घाटा छ है देशैलाई। विदेशमा पनि सुखद छैन, दुःख नपरोस् कसैलाई। विदेशमा पनि सुखद छैन, दुःख नपरोस् कसैलाई।
बडो सन्देशमूलक गीत पनि गाइदिनु भयो र यहाँको समय पनि दिनुभयो। आगामी दिनहरू अझै सुमधुर हुन्।
हस् हस्, धेरै धेरै धन्यवाद सबै श्रमिक सञ्जालको साथीहरूलाई, मेरो भिडियो हेरेर बस्नुहुने सबैलाई धन्यवाद दिन चाहेँ।
तपाईँलाई धन्यवाद धेरै धेरै। हस् नमस्ते। हस् नमस्ते।
नमस्ते।